नमस्ते, यो भिडियोमा भेरिगनन्स थ्योरमको स्टेटमेन्ट र यसको प्रुफ पनि गर्नेछौँ। सुरु गरौँ स्टेटमेन्टबाट। यसको स्टेटमेन्टले के भन्छ भने जुन विभिन्न फोर्सहरू हुन्छन् नि, त्यो फोर्सद्वारा आएको जुन मोमेन्टको एल्जेब्रिक सम चाहिँ कुनै पोइन्टमा हैन, त्यो चाहिँ त्यसैको जुन रिजल्टेन्ट मोमेन्ट हुन्छ नि, जसको जुन चाहिँ सेम पोइन्टमा चाहिँ इक्वल हुन्छ भनिन्छ है। ल, त्यसलाई चाहिँ हामी प्रुफ गरौँ। प्रुफ गर्नको लागि सबैभन्दा पहिला चाहिँ कन्सिडर गरौँ जो चाहिँ दुईटा कन्कुरेन्ट फोर्सहरू छन् है। फिगरमा पनि हेरौँ। कन्कुरेन्ट फोर्स भनेको कुनै एउटा पोइन्टबाट, कुनै एउटा सेम पोइन्टबाट लागेका दुईटा फोर्स। जस्तो हेरौँ त, यो सेम पोइन्ट ए छ, एउटा पी र क्यू भन्ने फोर्स लागेको छ है, जसलाई कन्कुरेन्ट फोर्स भनिन्छ है। र फिगरमा हेरौँ, ओ भनेको एउटा पोइन्ट हो जहाँ चाहिँ हामी मोमेन्ट क्यालकुलेट गर्छौँ है, जहाँबाट। ल, त्यसपछि आर भनेको एउटा रिजल्टेन्ट फोर्स हो जो चाहिँ पी र क्यू बीच फोर्सको है। ल, अब हामीले मोमेन्ट यसको निकाल्नतिर लागौँ। जस्तो अब हामी पी फोर्सबाटको मोमेन्ट निकालौँ जो चाहिँ ओ को रेस्पेक्टमा है। ल, हामीले योभन्दा पहिला के थाहा छ भने जुन मोमेन्ट चाहिँ ट्रायंगलको एरियाको ट्वाइस हुन्छ भनेको छौँ नि हैन। ल, हाम्रो एउटा ट्रायंगल त्यहाँनिर एओबी भन्ने छ है, त्यसको ट्वाइस 2 है। Moment of force P about Oma 2 into AOB। त्यसपछि moment of force Q about Oma 2 into AOC। यो चाहिँ कसरी भयो भने यो सुरुको पहिलाकै हेरौँ। पहिला 2 इन्टु एओबी। एओबी भनेको के हो? जुन पी फोर्स यहाँनिर लागेको छ नि, पी फोर्स यहाँनिर लागेको छ, यसैले बनाउने ओ को रेस्पेक्टमा ट्रायंगल हेरौँ त, यसरी के छ त, एओबी छ नि त है। त्यसै गरी क्यू फोर्सको हेर्दाखेरि 2 इन्टु, अब क्यू फोर्स यतापट्टि लागेको छ, ओ को रेस्पेक्टमा हेरौँ त एओसी है। त्यसै गरी moment of force R about Oma, ल हेरौँ, आर यहाँनिर छ, यो ओ को रेस्पेक्टमा एउटा ट्रायंगल हेरौँ त के छ, एओडी छ नि यो ट्रायंगल। ल, त्यही भएर 2 इन्टु एओडी। ल, अब यसलाई हामी अझ सिम्प्लिफाई गर्दै जाउँ। यो जुन रिजल्टेन्ट आरमा लागेको आरबाटको जुन मोमेन्ट छ नि, त्योबाट तल 2 को 2 भइहाल्यो। हेरौँ त एओडी भनेको के हो फिगरमा, एओडी भनेको यहाँनिर दुईटा ट्रायंगल छ कि नै हेरौँ त, एउटा एओसी छ हैन, अर्को के छ एसिडी छ। ल, त्यही भएर ACD 2 into ACD plus AOC भयो है। अब हेरौँ 2 इन्टु, अब एसिडी भनेको हेरौँ त, एसिडी भनेको यो प्याराग्रामको माथिल्लो साइडको जुन ट्रायंगल र तल्लो साइडको ट्रायंगल बराबर हुन्छ डायगोनल भन्दा तल, त्यही भएर यसको ठाउँमा एसिडी को ठाउँमा एबिडी राख्यौँ है। जस्तो हेरौँ त यहाँ एबिडी प्लस एओसी छँदैछ है। ल, त्यसपछि फेरि सिम्प्लिफाई गरौँ, 2 इन्टु अब ए बी र डी को बेस र हेरौँ त यसको बेस, यो तलको यो बेस र एओबी को बेस एउटै छ नि त हो, त्यही भएर त्यसको ठाउँमा हामीले एबिडी को ठाउँमा के राख्यौँ एओबी है, बेस एउटै भएर। ल, पछाडिको प्लस एओसी छँदैछ। ल, त्यसपछि यसलाई बाहिरको 2 ले भित्र इन्डिभिजुअली मल्टिप्लाई गरौँ, के आउँछ 2 एओबी प्लस 2 एओसी। ल, त्यसपछि अब हाम्रो स्टेटमेन्टले के भनेको थियो, जुन रिजल्टेन्ट मोमेन्ट चाहिँ अरू अन्य जुन आएको मोमेन्टको एल्जेब्रिक समसँग के हुन्छ, इक्वल हुन्छ भनेको थियौँ। एमआर इक्वल टु पी फोर्सबाट आउने मोमेन्ट प्लस क्यू फोर्सबाट आउने मोमेन्ट। ल, एमआर भर्खर के आयो? यो वाला हो रिजल्टेन्ट है। Two AOB plus two AOC equal to two AOB plus यो पछाडिको एमपी, यो जुन पी फोर्सद्वाराको मोमेन्ट है, अनि क्यू फोर्सद्वाराको मोमेन्ट के छ? MQ two AOC. Proof भयो।